नमस्कार साथीहरू, म डोलराज भट्टराई। आज मैले शिक्षक सेवा आयोगको आधारभूत तथा माध्यमिक दुवै तहमा समावेश गरिएको सूचना तथा सञ्चार प्रविधि सम्बन्धी विशेष अध्ययन तथा महत्त्वपूर्ण प्रश्नोत्तरहरू भाग 1 अर्थात् पार्ट 1 लिएर उपस्थित भएको छु। यसमा मैले सर्वप्रथम पाठ्यक्रम अनुसार विषयवस्तुको अध्ययन र अन्तिममा प्रश्न र उत्तरहरू खोज्ने गरी निर्माण गरेको छु। साथीहरू, तपाईहरूले अन्तिमसम्म हेरेर मलाई साथ दिनुहुनेछ र भिडियोलाई लाइक र सब्सक्राइब गरी समर्थन गर्नुहुनेछ भन्ने पूर्ण आशा राखेको छु। ल त साथीहरू, अब हामी अध्ययन गर्नेतर्फ लागौँ। शिक्षक सेवा आयोगको आधारभूत तहको खण्ड ग र माध्यमिक तहको खण्ड घमा सूचना तथा सञ्चार प्रविधि भन्ने शीर्षक राखिएको छ, जसमा 10 अङ्क निर्धारण गरिएको छ। 5वटा प्रश्न आउनेछन् र ती 5 प्रश्नको अङ्कभार 10 हुनेछ। अब हामी यसै शीर्षक अन्तर्गत रहेर मोटामोटी अध्ययन गर्नतर्फ लागौँ। त्यसपछि अन्तिममा गएर हामीले यसैसँग सम्बन्धित केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू खोज्नेतिर जाउँला। अहिले हामी यसलाई सरर हेरौँ। कम्प्युटर शब्द लेटिन भाषाको कम्प्युटरे शब्दबाट आएको हो। COMPUTARE शब्दबाट आएको हो, जसको अर्थ हुन्छ हिसाब गर्नु वा गणना गर्नु। अब हामीलाई जाँचमा कम्प्युटरको अर्थ के हो भनेर चारवटा अप्सन दिन सक्छ। हिसाब गर्नु वा गणना गर्नु, यो शब्द हामीले सम्झाउनु पर्छ। यसै गरी कम्प्युटर एउटा बहुउपयोगी विद्युतीय मेसिन हो। कम्प्युटर कस्तो मेसिन हो? बहुउपयोगी विद्युतीय मेसिन हो। कम्प्युटरलाई नेपालीमा सुसाङ्ख्य पनि भनिन्छ। कम्प्युटरलाई नेपालीमा के भनिन्छ? सुसाङ्क भनिन्छ। यसलाई पनि सम्झाउनु पर्यो। यसै गरी कम्प्युटरको काम गर्ने सिद्धान्तलाई आइपिओ साइकल भनिन्छ। आई भनेको इनपुट, पी भनेको प्रोसेसिङ, ओ भनेको आउटपुट। यही सिद्धान्तबाट कम्प्युटरले काम गर्छ। इनपुट डिभाइस। इनपुट डिभाइस भनेको के हो त? यसलाई हामीले जान्नु जरुरी छ। कम्प्युटरमा प्रोसेसिङका लागि डाटा वा निर्देशन पठाउन प्रयोग गरिने डिभाइसलाई इनपुट डिभाइस भनिन्छ। अथवा कम्प्युटरभित्र हामीहरूले कुनै पनि सूचना दिनुपर्ने हुन्छ, कम्प्युटरलाई कुनै निर्देशन दिनुपर्ने हुन्छ। त्यो निर्देशन पाइसकेपछि त्यो निर्देशनलाई कम्प्युटरले आफूभित्र रहेको सेन्ट्रल प्रोसेसिङ युनिट सिपियुमा शोधन गरेर त्यसलाई आउटपुट डिभाइसका माध्यमले उसले बाहिर नतिजा दिने काम गर्दछ। त्यसैले इनपुट डिभाइस भनेको कम्प्युटरभित्र सूचना वा निर्देश पठाउनका लागि जुन हामीले डिभाइसहरूको प्रयोग गर्छौँ ती डिभाइसहरू इनपुट डिभाइसभित्र पर्दछन्। यो इनपुट डिभाइसभित्र keyboard, mouse, joystick, scanner, light pen, camera, microphone, touch screen आदि पर्दछन्। जस्तै यी फोटामा देखेका जति पनि डिभाइस छन् यी सबै डिभाइसहरू इनपुट डिभाइस हुन्। कम्प्युटरलाई सूचना वा निर्देशन दिनका लागि प्रयोग गर्ने डिभाइसहरू एउटा यो जान्नु पर्यो। र हामीलाई परीक्षामा जोयस्टिक, स्क्यानर कुन डिभाइसमा पर्छ भनेर पनि यस्ता प्रश्न सोध्ने हुँदा यो जान्नु पर्यो, जरुरी छ। अर्को छ central processing unit CPU. Input डिभाइसबाट निर्देशन गरिएका डाटा वा सूचनालाई प्रशोधन गरी रिजल्टका रूपमा आउटपुट डिभाइसबाट प्रदर्शन योग्य बनाउने काम सिपियु सेन्ट्रल प्रोसेसिङ युनिटले गर्दछ। यसलाई कम्प्युटरको मुटु वा दिमाग भन्ने पनि गरिन्छ। सिपियु मदरबोर्डमा टाँसिएको एउटा सानो चिप्स हो। अर्थात् हामीहरूले जब कुनै पनि सूचना वा निर्देशन कम्प्युटरमा दिन्छौँ त्यसपछि त्यसलाई प्रशोधन गर्ने काम र त्यसलाई रिजल्ट दिन योग्य बनाउने काम चाहिँ सिपियुले गर्दछ। सेन्ट्रल प्रोसेसिङ युनिट सिपियुभित्र मुख्य गरी तीन भाग हुन्छन्। ती तीन भागका आआफ्ना कार्यहरू छन्, जसमध्ये पहिलो भाग छ control unit CU, arithmetical logical unit ALU र तेस्रो भाग छ मेमोरी वा स्टोरेज युनिट। स्टोरेज युनिटभित्र दुई प्रकारका डिभाइसहरू पर्दछन्, प्राइमरी स्टोरेज र सेकेन्डरी स्टोरेज। प्राइमरी स्टोरेजभित्र ऱ्याम र रोम पर्दछन् भने सेकेन्डरी स्टोरेजभित्र hard disk, CD ROM, DVD, pen drive आदि पर्दछन्। आरएएम ऱ्याम, ऱ्यामको फुल फर्म हो ऱ्यान्डम एक्सेस मेमोरी। यो कम्प्युटरको वर्किङ मेमोरी तथा आन्तरिक भण्डार हो। कम्प्युटरमा कार्य गर्दा डाटा अस्थायी रूपमा यसमा भण्डारण हुन्छन् र कम्प्युटर अफ गरेपछि यसमा रहेका डाटा सबै स्वतः मेटिन्छन्। अर्थात् हामीहरूले जब कम्प्युटरमा कुनै काम गर्छौँ त्यो काम गरुन्जेलसम्मका लागि डाटाहरू अस्थायी रूपमा ऱ्याममा गएर बसेका हुन्छन्। जब कम्प्युटर अफ हुन्छ तब ती डाटाहरू स्वतः मेटिन्छन्, हराएर जान्छन्।
कहिलेकाहीँ हामीहरूले कम्प्युटरमा काम गर्दा यदि डाटाहरू सेभ गरिएका छैनन् भने कम्प्युटर लाइन गएर अफ भयो भने हाम्रा डाटाहरू हराएर जान्छन्। ती डाटाहरू किन हराउँछन् भने ती डाटाहरू अस्थायी रूपमा ऱ्याममा रहेका हुन्छन् र हामीले स्थायी रूपमा त्यसलाई अन्तै लगेर सेभ नगरेको कारणले तिनीहरू हराउँछन्। अर्को प्राइमरी स्टोरेज वा आन्तरिक भण्डार हो रोम। रोमको फुल फर्म हो read only memory. Read only memory, ROM, ROM। रोमको पुरा रूप हो रिड ओन्ली मेमोरी। यसलाई पनि हामीहरूले जान्नुपर्ने हुन्छ रोमको पुरा रूप के हो भनेर तल चारवटा अप्सन दिन सक्छ। रोम भनेको कम्प्युटरको स्थायी भण्डार हो। कम्प्युटर अफ गरे पनि यसमा रहेका डाटाहरू मेटिँदैनन्। यसका डाटाहरू कम्प्युटर बनाउँदा एउटा विशेष प्रकारको राइटरको प्रयोग गरी कम्पनीमै भण्डारण गरेर पठाइएका हुन्छन्, अर्थात् कम्पनीमै भण्डारण गरिएका हुन्छन्। यसमा भएका डाटाहरू पढ्न मात्र सकिन्छ तर यसमा लेख्न सकिँदैन। यसैगरी अर्को प्रकारका डिभाइस हुन् output device. Output device data प्रशोधन भएपछि डिस्प्ले गर्न वा रिजल्ट बाहिर ल्याउन प्रयोग हुने डिभाइसहरू आउटपुट डिभाइस हुन्। अर्थात् कम्प्युटरको प्रोसेसिङ युनिटबाट प्रोसेसिङ भइसकेका डाटाहरू रिजल्टको रूपमा आउटपुट डिभाइसबाट डिस्प्ले हुन्छन् वा तिनीहरू बाहिर निकालिन्छन्। ती डिभाइस जसले कम्प्युटरभित्रका ती प्रोसेसिङ भएका डाटाहरूलाई रिजल्टको रूपमा बाहिर दिन्छन्, ती डिभाइसहरूलाई आउटपुट डिभाइस भनेर भनिन्छ। जस्तै मोनिटर, प्रिन्टर, स्पिकर आदि यी आउटपुट डिभाइसका उदाहरणहरू हुन्। साथीहरू, हाम्रो पाठ्यक्रममा रहेको अर्को शीर्षक छ कम्प्युटरका प्रकारहरू। हामीहरूले कम्प्युटरका प्रकारलाई विशेष गरी विभिन्न आधारमा बाँड्न सक्छौँ। कम्प्युटर विभिन्न आधारमा विभिन्न प्रकारका हुन्छन्, तर मुख्य मुख्य प्रकारहरू यहाँ उल्लेख गरिएको छ। क, कार्यका आधारमा। कार्यका आधारमा कम्प्युटर तीन प्रकारका हुन्छन्। 1 एनालग कम्प्युटर, 2 digital computer, 3 hybrid computer. Analog computer, digital computer र 3मा हाइब्रिड कम्प्युटर। यसरी कार्यका आधारमा कम्प्युटर तीन प्रकारका छन्। ए, एनालग कम्प्युटर। कुनै पनि वस्तुको एकाइ नापेर काम गर्ने कम्प्युटरलाई एनालग कम्प्युटर भनेर भनिन्छ। वस्तुको तापक्रम, चाप, करेन्ट आदि नाप्ने काम गर्ने कम्प्युटर एनालग कम्प्युटर हो। भूकम्प नाप्ने, ताप नाप्ने, मौसमको पूर्वानुमान गर्ने, ग्रहको दूरी पत्ता लगाउने, गाडीको स्पिड पत्ता लगाउने, सिटी स्क्यान गर्ने, अल्ट्रासाउन्ड गर्ने आदि कार्य यस प्रकारको कम्प्युटरले गर्दछ। यो कम्प्युटर विशेष किसिमको काम गर्न विशेष तरिकाबाट निर्माण गरिएको हुन्छ। कम्प्युटरको अर्को प्रकार हो डिजिटल कम्प्युटर। अङ्क अक्षर पढ्ने र लेख्ने काम गर्ने कम्प्युटरलाई हामी डिजिटल कम्प्युटर भन्दछौँ। हामीले कार्यालय, विद्यालय र व्यक्तिगत रूपमा प्रयोग गर्दै आएको डेस्कटप, ल्यापटप आदि पनि यही डिजिटल कम्प्युटर हो। यसमा super computer, mainframe computer, mini computer, micro computer यी सबै डिजिटल कम्प्युटरभित्रै पर्दछन्। कम्प्युटरको तेस्रो प्रकार हो हाइब्रिड कम्प्युटर। एनालग कम्प्युटर र डिजिटल कम्प्युटर दुवैका विशेषता भएको कम्प्युटरलाई हामी हाइब्रिड कम्प्युटर भन्दछौँ। एनालगलाई डिजिटलमा तथा डिजिटललाई एनालगमा रूपान्तरण गर्ने विशेषता भएको कम्प्युटर हो हाइब्रिड कम्प्युटर। यस्ता किसिमका कम्प्युटरहरू जहाज, rocket, petrol pump, ECG machine आदिमा प्रयोग गरिएका हुन्छन्। कम्प्युटरका प्रकारहरू विभाजन गर्ने अर्को आधार हो पुस्ता वा जेनेरेसन। पुस्ता वा जेनेरेसनका आधारमा कम्प्युटरहरू निम्न 5 प्रकारमा विभाजन गर्न सकिन्छ। नम्बर 1, पहिलो पुस्ता, फर्स्ट जेनेरेसन। सन् 1946 देखि सन् 1958 सम्म आविष्कार भएका कम्प्युटरहरू फर्स्ट जेनेरेसन अर्थात् पहिलो पुस्ता अन्तर्गत पर्दछन्। भ्याक्युम ट्युब विद्युतीय साधनका रूपमा यस पुस्ताको कम्प्युटरमा प्रयोग भएको थियो। हुन त समयका बारेमा केही पुस्तकहरूमा 1-2 वर्ष तलमाथि भएको पाइन्छ, तर पनि समग्रमा यसै समयका आसपासमा पहिलो पुस्ताका कम्प्युटरहरू निर्माण भएका थिए। नम्बर 2, दोस्रो पुस्ता, सेकेन्ड जेनेरेसन। सन् 1959 देखि सन् 1964 सम्म आविष्कार भएका कम्प्युटरलाई दोस्रो पुस्तामा राख्ने गरिन्छ। यस पुस्ताका कम्प्युटरहरूमा भ्याक्युम ट्युबका सट्टा ट्रान्जिस्टरहरू प्रयोग गरिएका थिए। नम्बर 3, तेस्रो पुस्ता, थर्ड जेनेरेसन।
सन् 1965 देखि सन् 1974 सम्म आविष्कार भएका कम्प्युटरहरू तेस्रो पुस्ता अन्तर्गत राख्ने गरिन्छ। यस पुस्ताका कम्प्युटरहरूमा इन्टिग्रेटेड सर्किट आइसी को प्रयोग भएका थिए। अर्थात् पहिलो पुस्तामा भ्याकुम ट्युबको प्रयोग, दोस्रो पुस्तामा ट्रान्जिस्टरको प्रयोग थियो भने तेस्रो पुस्ताका कम्प्युटरमा इन्टिग्रेटेड सर्किट अर्थात् आइसी को प्रयोग गरिएका थिए। नम्बर 4, चौथो पुस्ता, फोर्थ जेनेरेसन। सन् 1975 देखि सन् 1990 सम्म आविष्कार भएका कम्प्युटरलाई चौथो पुस्ता अन्तर्गत राखेको पाइन्छ। कतै कतै सन् 2009 सम्म आविष्कार भएका कम्प्युटरहरू पनि चौथो जेनेरेसनका कम्प्युटर हुन् भनेर देखाइएको पनि पाइन्छ। जे होस्, यसै समयका आसपासका निर्माण भएका कम्प्युटरहरूलाई हामी चौथो पुस्ताका कम्प्युटर भनेर भन्दछौँ। यस पुस्ताका कम्प्युटरमा माइक्रो प्रोसेसर अथवा माइक्रोचिप्स प्रयोग भएका छन्। पहिलो पुस्ताका कम्प्युटरमा भ्याकुम ट्युबको प्रयोग थियो, दोस्रो पुस्ताका कम्प्युटरमा ट्रान्जिस्टरको प्रयोग भएको थियो भने तेस्रो पुस्ताका कम्प्युटरमा इन्टिग्रेटेड सर्किट आइसी को प्रयोग थियो भने चौथो पुस्ताका कम्प्युटरमा भने माइक्रो प्रोसेसर अथवा माइक्रोचिप्स प्रयोग भएका छन्। नम्बर 5, पाँचौं पुस्ता, फिफ्थ जेनेरेसन। सन् 1991 देखि वर्तमान र भविष्यमा समेत आविष्कार हुने कम्प्युटरहरूलाई फिफ्थ जेनेरेसनभित्र राखिएको छ। कतै कतै सन् 2010 भन्दा पछाडिका कम्प्युटरहरूलाई पाँचौं पुस्ता भनी उल्लेख गरेको पनि पाइन्छ। यस पुस्ताका कम्प्युटरहरूमा बायोचिप्स र ग्यालियम आर्सेनाइडको प्रयोग गर्न खोजिएको छ। ल त साथीहरू, अब हामी यसै शीर्षकमा आधारित रहेर केही महत्त्वपूर्ण प्रश्न र तिनका उत्तरहरू हेर्नतर्फ लागौँ। प्रश्न नम्बर 1, कम्प्युटरलाई नेपालीमा के भनिन्छ? क कम्प्युटर, ख सुसाङ्ख्य, ग हस्तयन्त्र, घ सुयन्त्र। यसको सही उत्तर हो ख सुसाङ्ख्य। हामीले पहिले नै यसलाई पढिसकेका छौँ। प्रश्न नम्बर 2, अङ्ग्रेजीको कम्प्युटर शब्दको शाब्दिक अर्थ के हो? क गणना गर्नु, ख टाइप गर्नु, ग भण्डारण गर्नु, घ व्याख्या गर्नु। यसको सही उत्तर हो क गणना गर्नु। प्रश्न नम्बर 3, पहिलो मेकानिकल कम्प्युटरको अवधारणा कसले विकास गरेका थिए? क जोन नेपियर्स, ख कोनराड ज्युस, ग चार्ल्स ब्याबेज, घ अडा लभलेस। यसको सही उत्तर हो ग चार्ल्स ब्याबेज। प्रश्न नम्बर 4, कम्प्युटरका पिता भनेर कसलाई चिनिन्छ? क एगलर एजलवार्ड, ख चार्ल्स डगलस, ग चार्ल्स ब्याबेज, घ लेडी अगस्टा अडा लभलेस। यसको सही उत्तर हो ग चार्ल्स ब्याबेज। प्रश्न नम्बर 5, पहिलो कम्प्युटर प्रोग्रामर को हुन्? क डाक्टर हाउवार्ड एकिन, ख डाक्टर हर्मन होलिरिथ, ग चार्ल्स ब्याबेज, घ लेडी अगस्टा अडा लभलेस। यसको सही उत्तर हो घ लेडी अगस्टा अडा लभलेस। प्रश्न नम्बर 6, विश्वकै पहिलो इलेक्ट्रोमेकानिकल कम्प्युटर कुन हो? क मार्क I, ख एटनासोफ ब्यारी कम्प्युटर एबिसी, ग EDVAC एडभाक, घ EDSEC एटसाक। यसको सही उत्तर हो क मार्क I. प्रश्न नम्बर 7, माइक्रो प्रोसेसरको प्रयोग डट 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 पुस्ताको कम्प्युटरबाट सुरु भएको थियो। क पहिलो पुस्ता, ख दोस्रो पुस्ता, ग तेस्रो पुस्ता, घ चौथो पुस्ता। यसको सही उत्तर हो घ चौथो पुस्ता। प्रश्न नम्बर 8, कम्प्युटरको दिमाग केलाई भनिन्छ? क हार्ड डिस्क, ख सिपियु, ग मोनिटर, घ इन्टरनेट। यसको सही उत्तर हो ख सिपियु। प्रश्न नम्बर 9, माइक्रोफोन र जोयस्टिक डट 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 डिभाइस हुन्। क इनपुट डिभाइस, ख आउटपुट डिभाइस, ग प्रोसेसिङ डिभाइस, घ स्टोरेज डिभाइस। यसको सही उत्तर हो क इनपुट डिभाइस। प्रश्न नम्बर 10, हामीले कार्यालय, विद्यालय र व्यक्तिगत रूपमा प्रयोग गर्दै आएको डेस्कटप, ल्यापटप आदि कुन प्रकारका कम्प्युटर हुन्? क डिजिटल कम्प्युटर, ख माइक्रो कम्प्युटर, ग पर्सनल सिस्टम 2, PS2, घ माथिका सबै। यसको सही उत्तर हो घ माथिका सबै। प्रश्न नम्बर 11, कुनै पनि वस्तुको तापक्रम, चाप, करेन्ट आदि मापन गर्ने कम्प्युटरको प्रकारलाई के भनिन्छ? क एनालग कम्प्युटर, ख डिजिटल कम्प्युटर, ग हाइब्रिड कम्प्युटर, घ सुपर कम्प्युटर। यसको सही उत्तर हो क एनालग कम्प्युटर। प्रश्न नम्बर 12, अङ्क, अक्षर, लेखाइ र पढाइसँग सम्बन्धित कम्प्युटर कुन प्रकारमा पर्छ? क एनालग कम्प्युटर, ख डिजिटल कम्प्युटर, ग हाइब्रिड कम्प्युटर, घ सुपर कम्प्युटर। यसको सही उत्तर हो ख डिजिटल कम्प्युटर। प्रश्न नम्बर 13, कम्प्युटरले सिर्जना गरेको उत्पादन आउटपुट निकाल्ने माध्यम कुन हो? क प्रोग्राम, ख सफ्टवेयर, ग प्रिन्टर, घ सिपियु। यसको सही उत्तर हो ग प्रिन्टर। प्रश्न नम्बर 14, तलका मध्ये कुन चाहिँ प्राइमरी मेमोरीभित्र पर्दछ? क हार्ड डिस्क, ख र्याम, ग रोम, घ ख र ग दुवै। यसको सही उत्तर हो घ ख र ग दुवै। प्रश्न नम्बर 15, स्पिकर कस्तो किसिमको डिभाइस हो? क इनपुट डिभाइस, ख आउटपुट डिभाइस, ग प्रोसेसिङ डिभाइस, घ स्टोरेज डिभाइस। यसको सही उत्तर हो ख आउटपुट डिभाइस।